सडक सुरक्षामा हाम्रो साथ, अनुशासन, सभ्यता र समाजमा हाम्रो हात भन्ने सन्देशको साथ स्वास्थ्य तथा सचेतनाका लागि सहयोगी हात नेपाल नामक संस्थाले उपत्यकाको ट्राफिक प्रहरीलाई लक्षित गरी आयोजना गरेको एक दिने निशुल्क स्वास्थ्य शिविरमा परीक्षण गरेका अधिकांश ट्राफिक प्रहरीहरूमा यस्तो समस्या देखिएको हो। धुँवा धुलोमा खटिनुपर्ने ट्राफिकहरूको नाक, कान, घाँटी, आँखा लगायत भित्री अङ्गहरूको जाँच गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको सहयोगी हात नेपालका अध्यक्ष प्रदीप शर्माले जानकारी दिनुभयो।
मुख्यतया हाम्रो संस्था स्वास्थ्य तथा सचेतनाका लागि सहयोगी नेपाल ले ट्राफिक प्रहरीलाई गर्नुको मुख्य कारण चाहिँ ट्राफिक प्रहरीहरूको समाजप्रति जुन दायित्व छ, उहाँहरूको दायित्व धुलोमा पानीमा उभिएर काम गरिराख्नुपर्छ, दिनरात अनुशासित भएर कर्मठ हुनुहुन्छ, उहाँहरू मेहनती हुनुहुन्छ। त्यसको सम्मानस्वरूप हामीहरूले उहाँहरूको स्वास्थ्य अवस्था कस्तो अवस्थामा छ त भनेर हामीले जाँच गर्नलाई यो निःशुल्क स्वास्थ्य शिविर राखेका हौँ। अहिले चाहिँ हामीहरूले गरिरहेको उसमा अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ श्वास प्रश्वासमा अलि धेरै समस्या देखाएको छ, त्यसपछि छालाकोमा र इएनटीमा अलिकति समस्या देखाएको छ, साथसाथै आँखामा अलिअलि समस्या देखिरहेको छ।
उहाँले प्रदूषणमा रहेर काम गर्नुपर्ने बाध्यताले पनि ट्राफिक प्रहरीहरूमा मुख्यतः छाती, आँखा तथा छालाका समस्या देखिएको बताउनुभयो। सिरोल्याब नेपालले प्रायोजन गरेको कार्यक्रममा Jayma Nepal, Asian Pharma, Quest Pharma, Deurali Janata, SR Drugs, National Health र टाइम फर्मा जस्ता संस्थाहरूले निशुल्क औषधि उपलब्ध गराएको छ।